रेमिटेन्समै मात्र आधारित भएर चाहिँ त्यो हुन यो पटक पटक आइ नै सकेको कुरा हो, फेरि एकपटक नयाँ आयो भन्ने मात्रै हो कि त्यसको आधारमा मात्रै चाहिँ एउटा देश चाहिँ सर्टेन लेभलभन्दा माथि जानै सक्दैन। त्यस कारणले गर्दाखेरि आजको दिनमा यो जुन आयो लास्टमा यो पोलिसी एडभाइसहरू, सजेसन्सहरू आउने कुराहरूको सन्दर्भमा चाहिँ सायद हामीले अब सिक्नुपर्ने, सुन्नुपर्ने कुराहरू भनेको चाहिँ त्यो बाहिर भइरहेको कुरालाई चाहिँ हाम्रो आफ्नो इकोनोमी, हाम्रो यहाँको यसलाई दह्रो बन्न, बलियो बनाउनलाई, यसलाई अझै माथि ल्याउने कुराको सन्दर्भमा चाहिँ कसरी यसलाई जोडेर यसको लेभरेज हामीले कसरी गर्न सक्छौँ होला भन्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा होला आज आएको कुरामा। आज यहाँ थोरै अघि हाम्रो यो योगेन्द्रजीले राख्नुभयो, योगेन्द्रजी र यस्तो अरू थुप्रै स्टोरिजहरू छ, मिडल इस्टको स्टोरिजहरू छ, कति सफलताको कथाहरू मात्र होइन, असफलताको कथाहरू पनि छ, दुःखहरू पनि छ। मैले खास गरिकन देखेको छु कि मेरो फेमस बाख्रा पालन पछाडि चाहिँ मलाई हेरेर कतिजनाले चाहिँ बाहिरबाट आउनु साथीभाइहरू मलाई देख्नुभयो, आएर चाहिँ दाइले बाख्रा पाल्यो, हामी पनि पालिदिनु भने कसैले पाडा पाल्नुभयो, कसैले सिरियसली कसैले गाई पाल्नुभयो। मैले सबैभन्दा बढी एग्रिकल्चरको बिजनेसमा यति धेरै बाहिरबाट आउनुभएको मान्छेहरू डुबेको देखेको छु है। हामीहरूले चाहिँ के अरे त्यो हाम्रो कहिलेकाहीँ अनलाइन पोर्टल्सहरूमा स्टोरी आउँदै गर्दा सफलताको कथाहरू आउँछ, बाहिरबाट आएर यतिवटा गाई पालेर महिनाको यति लाखको दुध बेचेको स्टोरिजहरू, सफलताको स्टोरीहरू पढ्दै गर्दा राम्रो रमाइलो लाग्छ होइन। तर अघि नै बहिनीले भन्यो एक्सेस टु फाइनेन्स भन्ने जस्तो थुप्रै कारणले गर्दाखेरि अहिले पछि म हुलाकी राजमार्गको संवाद गर्दा देखेँ त्यो टर्म लोन चाहिँ एग्रिकल्चरमा चाहिँ 15 वर्षलाई नपाउँदै गर्दाखेरि 5 वर्षलाई मात्र पाउँदै गर्दा एउटा लोनको पोलिसी चेन्ज हुने हो भने पशुपालन गर्ने मान्छेले चाहिँ यदि 15 वर्षको लागि पाउने हो भनेदेखि भने कति पशुपालकहरू चाहिँ त्यो ब्याङ्क्रप्ट हुने कुराबाट जोगिने अवस्था हुँदो रहेछ।